गजाननं भूतगणादिसेवितं कपित्थजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। ॐ क्लीं कृष्णाय नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। समादरणीय दर्शकवृन्द नमस्कार, जय श्री मुक्तिनाथ। पालिका टेलिभिजनको प्रातःकालमा प्रसारण हुने कार्यक्रम पञ्चाङ्ग सोमा यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन। आउनुहोस् आजको शुभ बिहानीसँगै आजको पञ्चाङ्ग। आज मिति 2083 साल श्रावण महिनाको 20 गते बुधबार, 2026 अगस्त 5 तारिक, दक्षिणायन वर्षा ऋतु, रौद्रनाम संवत्सर। पञ्चाङ्ग निर्णय अनुसार श्रावण कृष्ण पक्ष सप्तमी तिथि, अश्विनी नक्षत्र, शूल योग, भद्राकरण, आनन्दादि मृत्युयोग। चन्द्रमा आज मेष राशिमा गोचर गर्दै हुनुहुन्छ भने सूर्य कर्कट राशिमा। आज बिहान सूर्योदय 5:29 जाँदा हुनुभयो भने सूर्य अस्त 6:48 जाँदा हुनुहुनेछ। आज जन्मने बच्चाहरूको नामको पहिलो अक्षर चु, चे, चो, ला हुनेछ, मेष राशि हुनेछ। दिनको फल। आज बिहान 5:29 देखि 7:09 जाँदासम्म लाभ बेला रहेको छ। 7:09 देखि 8:49 सम्म अमृत बेला रहेको छ। 8:49 देखि 10:29 सम्म काल बेला रहेको छ। 10:29 देखि 12:09 सम्म शुभ बेला रहेको छ। 12:09 देखि 1:49 सम्म रोग बेला रहेको छ। 1:49 देखि 3:30 सम्म उद्वेग बेला रहेको छ। 3:30 देखि 5:10 सम्म चर बेला रहेको छ। 5:10 देखि 6:50 सम्म लाभ बेला रहेको छ। हामीले कतै यात्रा गर्दैछौँ, नयाँ कार्यको प्रारम्भ गर्दैछौँ भने शुभ बेलामा, अमृत बेलामा कार्यको प्रारम्भ गर्दाखेरि हाम्रो कार्य पूर्ण सफल हुनेछ भन्दै आदरणीय दर्शकवृन्द, आज हामीले हाम्रो राशि अनुसार कुन कुन बार हामीलाई राम्रो हुन्छ, कुन बार नराम्रो हुन्छ, केही कार्य गर्दैछौँ, कहीँ नयाँ कार्यको योजना गर्दैछौँ, सुरुवात गर्दैछौँ भने हामीहरूलाई राम्रो हुने बार, हाम्रो राशि हामीहरूलाई थाहा छ, त्यही अनुसार राशि अनुसार कुन बार शुभ हुन्छ, कुन बार अशुभ हुन्छ भन्ने कुराको जानकारीका साथ आजको राशिफलमा हामी प्रवेश गर्नेछौँ। मेष राशिको लागि शुभ बार भनेको मङ्गलबार, सोमबार, बिहिबार राम्रो बार, मध्यम भनेको शुक्रबार र शनिबार, त्यस्तै हीनबार बुधबार, घातक बार बुधबार भनेर भनिन्छ। वृष राशिको लागि शुक्रबार, बुधबार शुभबार, मङ्गलबार, बिहिबार मध्यम मानिएको छ भने आइतबार, सोमबारलाई हीनबार र शनिबार घातक बार मानिएको छ। त्यस्तै मिथुन राशि हुनेहरूको लागि बुधबार, आइतबार, शुक्रबार शुभबार, बिहिबार, शनिबार मध्यम, मङ्गलबार हीनबार, सोमबार घातक बार मानिएको छ। त्यस्तै कर्कट राशि हुनेहरूको लागि आइतबार, सोमबार शुभबार, मङ्गलबार, बिहिबार, शुक्रबार, शनिबार मध्यमबार, बुधबार हिनबार र बुधबार घातक बार पनि मानिएको छ। त्यस्तै कन्या राशि हुनेहरूको लागि बुधबार, शुक्रबार, आइतबार शुभबार, बुधबार, त्यस्तै मङ्गलबार, बिहिबार र शनिबार मध्यम, सोमबार हिनबार र शनिबार घातक बार मानिएको छ। तुला राशि हुनेहरूको लागि शुक्रबार, बुधबार, शनिबार शुभबार, मङ्गलबार मध्यम, आइतबार, सोमबार हिनबार, बिहिबार घातक बार मानिएको छ। त्यस्तै प्रकारले वृश्चिक राशि हुनेहरूको लागि मङ्गलबार, आइतबार, सोमबार, बिहिबार शुभबार मानिएको छ। शनिबार मध्यम मानिएको छ। बुधबार हिनबार मानिएको छ भने शुक्रबारलाई घातक बार मानिएको छ। धनु राशि हुनेहरूको लागि बिहिबार, आइतबार, सोमबार, मङ्गलबार राम्रो बार, शनिबार मध्यम बार, बुधबार घातक हिनबार, शुक्रबार घातक बार मानिएको छ। मकर राशि हुनेहरूको लागि शनिबार, बुधबार, शुक्रबार राम्रो बार, बिहिबार मध्यम बार, आइतबार, सोमबार हिनबार, मङ्गलबार घातक बार मानिएको छ। कुम्भ राशि हुनेहरूको लागि शनिबार, शुक्रबार राम्रो बार, बुधबार मध्यम बार, आइतबार, सोमबार, मङ्गलबार हिनबार, बिहिबार घातक बार मानिएको छ भने मीन राशि हुनेहरूको लागि बिहिबार, सोमबार, मङ्गलबार शुभबार, शनिबार मध्यम बार, बुधबार हिनबार र शुक्रबारलाई घातक बार मानिएको छ। हामीले कुनै कार्य गर्दैछौँ भने यी बारहरूको पनि विचार गरेर गर्दाखेरि राम्रो हुनेछ, शुभ हुनेछ भन्ने सन्देशका साथै आउनुहोस् आजको राशिफलमा हामी प्रवेश गर्नेछौँ। मेष राशि। मेष राशि हुने जातकहरूको लागि मानसिक दुविधा हट्नेछ। नयाँ योजना वा रणनीति बनाउनको लागि दिन उपयुक्त रहेको छ। सुखद र रमाइलो यात्राको अवसर मिल्न सक्छ, जसमा केही खर्च भए पनि भविष्यमा फाइदा हुने देखिन्छ। शारीरिक र मानसिक रूपमा फुर्तिलो महसुस गर्नुहुनेछ। सम्बन्ध सुमधुर रहने देखिन्छ। वृष राशि। वृष राशि हुने जातकहरूको लागि कार्यक्षेत्रमा आज केही अलमलता वा ढिलासुस्ती हुन सक्छ। धैर्यतापूर्वक काममा अगाडि बढ्नुहोला। अचानक ठुलो खर्च हुन सक्छ। बजेट नियन्त्रणमा राख्नुहोला। टाउको दुख्ने, मानसिक चिन्ता हुने हुन सक्दछ। ध्यान योग गर्दाखेरि दिन राम्रो हुनेछ। त्यस्तै मिथुन राशि। मिथुन राशि हुने जातकहरूको लागि व्यापार व्यवसायबाट सोचेभन्दा बढी फाइदा हुनेछ। नयाँ व्यावसायिक सम्बन्धहरू बन्नेछन्। आम्दानीका स्रोतहरू फराकिला हुनेछन्। पुराना लगानीबाट राम्रो फाइदा मिल्ने योग रहेको छ। आम्दानीका स्रोतहरू वृद्धि हुँदै जानेछन्। मित्र मिलनको योग रहेको छ। साथीभाइसँग रमाइलो समय बित्ने योग रहेको छ। त्यस्तै कर्कट राशि। कर्कट राशि हुने जातकहरूको लागि जागिरमा पदोन्नति वा कार्यक्षेत्रमा प्रशंसा मिल्नेछ। हाकिमको सहयोग पाइनेछ। सरकारी वा प्रशासनिक कामहरू सहजै बन्ने योग रहेको छ। त्यसबाट आर्थिक लाभ पनि हुनेछ। समाजमा मान प्रतिष्ठा कमाउने योग रहेको छ। त्यस्तै सिंह राशि। सिंह राशि हुने जातकहरूको लागि उच्च शिक्षा हासिल गरिरहेका विद्यार्थीहरूको लागि आजको दिन निकै राम्रो रहेको छ। भाग्यको बलले पुराना रोकिएका आर्थिक कामहरू अचानक बन्नेछन्। गुरुको बुबाको आशीर्वादले रोकिएका कामहरू पनि सहज हुँदै जाने योग रहेको छ। त्यस्तै कन्या राशि। कन्या राशि हुने जातकहरूको लागि कार्यक्षेत्रमा आज नयाँ निर्णयहरू नलिनुहोला। नियमित कार्यमा ध्यान दिनुहोला।
आर्थिक मामिलामा जोखिम नलिनुहोला। आकस्मिक धन खर्च हुने योग रहेको छ। स्वास्थ्यको मामलामा अलि सजग रहनुहोला। खानपिनमा विशेष ध्यान दिँदा राम्रो हुने देखिन्छ। त्यस्तै तुला राशि। तुला राशि हुने जातकहरूको लागि वैवाहिक वा प्रेम जीवनमा सुखद रहनेछ। नयाँ साझेदारीको काम सुरु गर्न सकिनेछ। दैनिक आम्दानीका स्रोतहरू वृद्धि हुँदै जानेछन्। व्यापारिक यात्रा सफल रहनेछ। जीवनसाथीसँगको सम्बन्ध अझ प्रगाढ रहनेछ। त्यस्तै स्वास्थ्य अनुकूल बन्ने योग रहेको छ। वृश्चिक राशि। मेहनत र प्रतिस्पर्धात्मकमा सफलता मिल्ने योग रहेको छ। पुराना समस्याहरू हल हुने देखिन्छ। पुराना ऋणहरू चुक्ता गर्न आज सजिलो हुनेछ। खर्च नियन्त्रणमा रहनेछ। शत्रुहरू परास्त हुनेछन्। स्वास्थ्यमा सुधार आउने देखिन्छ। त्यस्तै धनु राशि। धनु राशि हुने जातकहरूको लागि विद्यार्थी वर्गका लागि परीक्षा र प्रतिस्पर्धात्मकमा सफलता मिल्नेछ। सृजनशील काममा रुचि बन्नेछ। नयाँ र सृजनशील कामबाट आम्दानी हुने योग रहेको छ। सेयर र बजारबाट सामान्य लाभ मिल्न सक्छ। सन्तान सुख प्राप्ति हुने योग रहेको छ। त्यस्तै मकर राशि। मकर राशि हुने जातकहरूको लागि कार्यक्षेत्रमा आज केही घरायसी समस्याले भट्क्याउन सक्दछ। धैर्यता राख्नुहोला। घर जग्गा जमिन खरिद गर्दै हुनुहुन्छ भने यो कार्यलाई आजको दिन स्थगित गर्दाखेरि राम्रो हुनेछ। घरायसी मामलामा केही विवाद आउन सक्ने योग देखिन्छ। आमाको स्वास्थ्यमा विशेष ध्यान दिँदा राम्रो हुने देखिन्छ। त्यस्तै कुम्भ राशि। कुम्भ राशि हुने जातकहरूको लागि पराक्रम बन्नेछ। साथीभाइको सहयोगले नयाँ कामको थालनी गर्न सकिनेछ। छोटो दूरीको व्यावसायिक यात्राबाट धन लाभ हुने देखिन्छ। आम्दानीका नयाँ बाटाहरू खुल्दै जानेछन्। दाजुभाइ तथा दिदीबहिनीको सम्बन्ध अझै प्रगाढ बन्ने योग रहेको छ। त्यस्तै मीन राशि। मीन राशि हुने जातकहरूको लागि बोलीको प्रभावले रोकिएका कामहरू सहजै बन्नेछन्। धन लाभको बलियो योग रहेको छ। धन सञ्चयमा वृद्धि हुनेछ। परिवारमा रमाइलो वातावरण रहनेछ। खानपिनमा आनन्द मिल्ने योग रहेको छ। यति भन्दै आजको पञ्चाङ्ग सो कार्यक्रमबाट म सुधा अच्युत प्रिया बिदा हुन चाहन्छु। हजुरहरू सबैको दिन मङ्गलमय रहोस्। नमस्कार।